नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुमा बिजनेस न्यूजका हेडलाइन्स। विश्व बैंकले सार्वजनिक गरेको प्रक्षेपणप्रति अर्थमन्त्री खतिवडाको असन्तुष्टि, सरकारले लक्ष्य अनुरूप आर्थिक वृद्धि हासिल गर्ने दावी। चालु आर्थिक वर्षको अन्त्यसम्ममा नेपालको आर्थिक वृद्धिदर 7.1% हुने विश्व बैंकको प्रक्षेपण, सन् 2020 मा भने 6.5% हुने अनुमान। पारामाउण्ट मोटर्सद्धारा एसयूभी एमजी जेड एस विद्युतीय गाडी बजारमा सार्वजनिक, सन् 2020 को सुरुवातसम्म 66 थान गाडीहरू बिक्री गर्ने लक्ष्य। नेपालकै पहिलो चिया कारखाना संरक्षणको अभावमा जीर्ण, इलामका 20% जनता चिया खेतीबाट जीवन धान्दै। र बिहिबार शेयर बजार 11.17 प्रतिशतले बढेर 1,172.64 अङ्कमा कायम। शेयर बजार बढ्न थालेपछि लगानीकर्ता उत्साहित। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विश्व बैंकसँग रिपोर्टप्रति असन्तुष्टि जनाउनु भएको छ। विश्व बैंकले सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट अपडेट रिपोर्टप्रति आपत्ति जनाउँदै सरकारले आफ्नो लक्ष्य अनुरूप आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सक्ने बताउनुभयो। विश्व बैंकले प्रकाशन गरेको नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै अर्थमन्त्री खतिवडाले विश्व बैंकले प्रक्षेपण गरेको भन्दा बढी आर्थिक वृद्धि दर हुने बताउनुभयो। सरकारले चालु आर्थिक वर्षमा लिएको 8.5% लक्ष्य पूरा हुने अर्थमन्त्री खतिवडाले दावी गर्नुभयो। विश्व बैंकले गत आर्थिक वर्षमा 7.1% आर्थिक वृद्धि दर गरेको उल्लेख गरेको छ। विश्व बैंकले नेपालका आर्थिक वृद्धि हुनुका लागि मौसम विप्रेषण, पर्यटन, सहजै नियमित विद्युत आपूर्ति, राजनैतिक स्थायित्वलाई जोड दिएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा नेपालको आर्थिक वृद्धि दर 7.1% हुने विश्व बैंकले प्रक्षेपण गरेको छ। विशेष गरी सेवा क्षेत्रमा आएको सुधारले आर्थिक वृद्धि बढ्ने विश्व बैंकले जनाएको छ। सरकारले विश्व बैंकको भन्दा पनि बढी परिणाम हासिल गर्ने बताएको छ। एक रिपोर्ट। गत वर्ष 7.1% आर्थिक वृद्धि हासिल गरेको नेपालले यो वर्ष पनि त्यति नै आर्थिक वृद्धि हुने विश्व बैंकले जनाएको छ। आगामी वर्ष भने 6.5%मा सीमित हुने प्रक्षेपण सहित विश्व बैंकले सन् 2019 को नेपाल डेभलपमेन्ट रिपोर्ट विश्व बैंकका अधिकारीहरूले सार्वजनिक गरेको हो। विशेष गरी सेवा क्षेत्रको 56% र कृषि क्षेत्रको 24% मात्र योगदान आर्थिक वृद्धि दरमा हुने देखिन्छ। उद्योग क्षेत्र भने अझै कमजोर रहेको विश्व बैंकले औल्याएको छ। नेपालको आर्थिक वृद्धि दर अझै मनसुन प्रणालीमा निर्भर रहेको र सेवा क्षेत्रमै बढी निर्भर रहेको विश्व बैंकको प्रतिवेदनमा उल्लेख गरिएको छ। यद्यपि सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत 8.5% आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको छ। विश्व बैंकको प्रक्षेपण अनुसार सरकारी लक्ष्य भेटिन मुस्किल छ, तर डेभलपमेन्ट रिपोर्ट सार्वजनिक कार्यक्रममै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विश्व बैंकको प्रक्षेपण परिवर्तन हुने गरी काम गर्ने बताउनुभयो।
So we want to shift the potential itself to up so that we can meet our more than 8% growth target. And we haven't revised our growth target down. Press people and colleagues, don't be confused that the government has revised down the estimates. Unless April this year, we don't revise the growth rate because many indicators are just evolving and it's too early to revise the growth target at the moment.
नेपालको वित्तीय क्षेत्र स्थिर रहेको र बैंकहरूमा खराब कर्जाको अनुपात बढ्दो अवस्थामा रहेको देखिएको छ। यस्तो कर्जा 25 वाणिज्य बैंक मध्ये 7वटा बैंकहरूको 25% भन्दा माथि रहेको उल्लेख छ। निर्यात वृद्धि र घट्दो आयातले चालु खाता घाटा घट्दै गएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा चालु खाता घाटा कुल गृहस्थ उत्पादनको हिस्सामा 7.7% छ। विश्व बैंकका अनुसार नेपालको राजस्व सङ्कलनको आधार भने अझै बढ्ने जनाएको छ। विश्व बैंकले वित्तीय संघीयता कार्यान्वयनसँगै चुनौती पनि थपिएको औल्याएको छ। तिनै तहको सरकारले पुँजीगत खर्च लक्ष्य अनुसार गर्न नसक्नु नै सबैभन्दा कमजोर रहेको विश्व बैंकले औल्याएको छ। IME General Insurance Asia Most Trusted Award 2019बाट सम्मानित भएको छ। अमेरिकाको इन्टरनेसनल ब्रान्ड कन्सल्टिङ कर्पोरेसनले इन्सुरेन्सलाई उक्त अवार्डबाट सम्मान गरेको हो। इन्सुरेन्सका सञ्चालक समितिका अध्यक्ष हेमराज ढकाल र पूर्व प्रमुख कार्यकारी अधिकृत योगेश भक्त बादे श्रेष्ठले उक्त सम्मान ग्रहण गर्नुभएको थियो। नेपालको निर्जीवन बीमा क्षेत्रमा अग्रणी बीमा कम्पनीको रूपमा अगाडि बढ्ने प्रतिबद्धता कम्पनीका अध्यक्ष ढकालले गर्नुभयो। सम्मान कार्यक्रममा एसियाका विभिन्न देशहरूबाट 100वटा भन्दा बढी संस्थाहरूको प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
एनसीसी बैंकले 3 अर्ब रुपैयाँ बढी बराबरको ऋणपत्र निष्कासन गर्ने भएको छ। बैंकले 30 लाख किता ऋणपत्र मध्ये 18 लाख किता व्यक्तिगत तौरबाट र 12 लाख किता सर्वसाधारणमा निष्कासन गर्ने बैंकले जनाएको छ। बैंकले 10 वर्ष अवधिको 10.505 एनसीसी ऋणपत्र 2086 निष्कासन गर्न नबिल इन्भेस्टमेन्ट बैंकिङलाई बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। ऋणपत्र निष्कासन सम्बन्धी सम्झौता पत्रबाट बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकृत रमेश राज अर्याल र नबिल इन्भेस्टमेन्टको तर्फबाट प्रमुख कार्यकारी अधिकृत सबीर बहादुर श्रेष्ठले हस्ताक्षर गरेका छन्। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई चुक्ता पुँजीको 255 ऋणपत्र अनिवार्य जारी गर्नुपर्ने बताएपछि बैंकहरूले ऋणपत्र निष्कासन गर्न लागेका हुन्। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। एएमजी गाडीको नेपालका लागि आधिकारिक विक्रेता पारामाउन्ट मोटर्सले एसयूभी एमजी जेड एस विद्युतीय गाडी बजारमा ल्याएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रम गरी विद्युतीय गाडीको नयाँ सिरिज नेपाली बजारमा सार्वजनिक गरेको हो। एसयूभी एमजी जेड एस विद्युतीय गाडीमा भएको लिथियम आयन ब्याट्री 30 मिनेटमा 80% चार्ज हुन्छ, जसले 110 किलोवाट पावर र 350 एनएम अधिकृतमा टर्क दिने पारामाउन्ट मोटर्स प्रणालीले जनाएको छ। उक्त गाडीले एकपटक चार्ज गर्दा 428 किलोमिटरसम्म माइलेज दिनेछ। सार्वजनिक लगत्तै 40 जना ग्राहकलाई एमजी जेड एस गाडी बिक्री भइसकेको छ। सन् 2020 सुरुवातसम्म 66 थान गाडीहरू बिक्री गर्ने लक्ष्य लिएको कम्पनीले जनाएको छ। गाडीको मूल्य 49,79,000 रुपैयाँ तोकिएको छ। पहाडी जिल्लामा हिमपात हुनुका साथै मुलुकभर चिसो बढेको छ। नेपालको पश्चिमी भूभागबाट नेपाल प्रवेश गरेको न्यून चापीय प्रणालीका कारण मुलुकभर चिसो बढेको हो। हुम्लामा हिमपात सुरु भएको छ। बिहानैदेखि हिमपात हुँदा जनजीवन प्रभावित बनेको छ। घरपालुवा पशु चराउन लैजान समस्या भएको छ भने बाली सप्रिने भन्दै किसानहरू भने खुसी देखिएका छन्। हिमपातका कारण हवाई उडान प्रभावित भएको छ। हिमपातले गर्दा जिल्लाको एकमात्र यातायात सेवा हवाई जहाज उडान बन्द रहेको सिमकोट विमानस्थलले जनाएको छ। हिमपातका कारण नाम्खा गाउँपालिकाको लिमी, चाला र हिस्ला आवत जावतमा कठिनाई भएको छ। न्यूनचापीय प्रणाली अझै सशक्त भई देशका मध्य र पूर्वका उच्च पहाडी र हिमाली भूभागमा समेत हिमपात सम्भावना छ। प्रणालीका कारण देशैभरि बदली भई अधिकतम र न्यूनतम तापक्रममा गिरावट आई देशैभरि चिसो बढ्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी इरान र अफगानिस्तान हुँदै नेपाल प्रवेश गरेको यस प्रणालीले देशैभरको मौसममा प्रभाव पारेको हो। यद्यपि शनिबारदेखि भने मौसम आंशिक रूपमा सुधार हुनेछ। पूर्वी नेपालको इलाम चिया खेतीका लागि अग्रणी जिल्लाको रूपमा रहेको छ। जिल्लाका 20% जनता चिया खेतीबाट जीवन गुजारा गरिरहेका छन्। इलाममा चिया खेती सुरु भएसँगै विक्रम सम्वत 1935 सालमा इलाममा नेपालकै पहिलो उद्योगको रूपमा इलाम चिया कारखानाको स्थापना भएको थियो। तर अहिले यो चिया कारखाना संरक्षणको अभावमा जीर्ण भएको छ। केही दिनदेखि निरन्तर घटिरहेको सुन चाँदीको भाव बिहिबार बढेको छ। बिहिबार सुन तोलामा 400 रुपैयाँले बढेर 71,200 रुपैयाँ कायम भएको छ। तेजाबी सुन पनि 400 रुपैयाँले नै बढेर 70,900 रुपैयाँमा कारोबार भएको छ। मंगलबार तेजाबी सुनको भाव 70,500 रुपैयाँ थियो। यता चाँदीको मूल्य पनि 10 रुपैयाँले बढेको छ। बिहिबार चाँदी तोलाको 840 रुपैयाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। बिहिबार शेयर बजार 11.17 प्रतिशतले बढेर 1172.64 अङ्कमा कायम भएको छ। नेप्से परिसूचकको सुधारसँगै कारोबार रकम 76 करोड 40 लाख रुपैयाँ पुगेको छ। एक रिपोर्ट।
यो साताभर नै शेयर बजारमा लगानीकर्ताहरू उत्साहित भएका छन्। गत साता मुस्किलले 30 करोडको हाराहारीमा भएको शेयर कारोबार मंगलबार 48 करोड रुपैयाँको कारोबार भएको थियो भने बुधबार बढेर 55 करोड रुपैयाँको कारोबार भएको थियो। बिहिबार नेप्से परिसूचकको सुधारसँगै कारोबार रकम 76 करोड 40 लाख रुपैयाँ पुगेको छ। बिहिबार 168 कम्पनीको 76 करोड 40 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। 21,02,061 किता शेयर खरिद बिक्री भएका छन्। 7वटा समूहको सूचक बढ्दा 5वटाको भने घटेको छ। सबैभन्दा धेरै निर्जीवन बीमा समूहमा 332.04 अङ्कले वृद्धि आएको छ। जीवन बीमा समूह पनि 278.69 अङ्कले बढेको छ। यता वाणिज्य बैंक समूहको सूचक पनि 2.82 अङ्कले माथि लागेको छ। बिहिबार सबैभन्दा सस्तो सेयर उठाउने क्रममा जलविद्युत कम्पनीको सेयर 3% भन्दा माथिले बढेको छ। जीवन बीमा कम्पनीको सूचक 5% र निर्जीवन बीमा कम्पनीको सूचक 7% भन्दा माथिले बढेको छ। बजार सुस्त हुँदा वाणिज्य बैंकहरूको सबैभन्दा धेरै कारोबार हुँदै आएकोमा पछिल्लो दिनमा माइक्रो फाइनान्स र बीमा कम्पनीको भएको देखिन्छ। बजार सुधार हुँदा धेरै कमाउने मानसिकताले लगानीकर्ताहरूको ध्यान बीमा कम्पनी र माइक्रो फाइनान्समा जाने गरेको देखिएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। विश्व बैङ्कले सार्वजनिक गरेको प्रक्षेपणप्रति अर्थमन्त्री खतिवडाको असन्तुष्टि, सरकारले लक्ष्य अनुरूप आर्थिक वृद्धि हासिल गर्ने दावी। चालु आर्थिक वर्षको अन्त्यसम्ममा नेपालको आर्थिक वृद्धिदर 7.1% हुने विश्व बैंकको प्रक्षेपण, सन् 2020मा भने 6.5% हुने अनुमान। पारामाउण्ट मोटर्सद्धारा एसयूभी एमजी जेड एस विद्युतीय गाडी बजारमा सार्वजनिक, सन् 2020 को सुरुवातसम्म 66 थान गाडीहरू बिक्री गर्ने लक्ष्य। नेपालकै पहिलो चिया कारखाना संरक्षणको अभावमा जीर्ण, इलामका 20% जनता चिया खेतीबाट जीवन धान्दै। र बिहिबार शेयर बजार 11.17 प्रतिशतले बढेर 1,172.64 अङ्कमा कायम। शेयर बजार बढ्न थालेपछि लगानीकर्ता उत्साहित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो भए टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।